अनि बिरामी बाइचान्स मरिहाल्यो भने अब करोड करोडको पेनल्टी हान्न थालेपछि भनेको के हो त सरकारले? यो देशको यो सरकारले भनेको के हो भने अब डाक्टर नर्सहरू यो मुलुकमा नबस, तिमीहरू भाग, हामी मात्रै बस्छौँ भने। त्यस कारणले गर्दाखेरि यो पनि पीडादायी कुरा। र यस्ता विषयहरूको पत्रकार साथीहरूले आज देशभरि अस्पतालहरू बन्द छन्। अब भरे बेलुकासम्म न्युज आउन सक्छ कति बिरामी बाटामा मरे, कति केस, कति बिचरा चाहिँ बिजोग भयो, होइन? तर यो सबैको दोषको भागीदार यो राज्य हो, अरू कोही। अहिले मान्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको परिवारको एउटा सदस्य अथवा अहिलेको अर्थमन्त्रीको अथवा अहिलेको कुनै मन्त्रीहरूको अथवा अहिलेको गृहमन्त्रीको या कुनै मन्त्रीको या राज्यका ठुलो ओहदामा भएका पार्टीका ठुला नेताहरूको आफन्त मर्ने स्थिति भएको भए उहाँहरूले एक घन्टाभित्र यो केस मिलाउनुहुन्थ्यो, तर मिलाउनु भएन। भनेपछि राज्य कति गैर जिम्मेवार छ भन्ने कुराको यो एउटा नमुना हो। र अहिले तपाईँहरूसँग हामी सँगै पार्लियामेन्ट जान्छौँ, टाइम मागेको छु आज मैले विशेष समय पाएँ भने डाक्टर साहबहरूको यो मुद्दा आज सदनमा सशक्त ढङ्गले उठ्नेछ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै अब सबै पत्रकार साथीहरू आइदिनु भयो। अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अरू जे जे भए पनि यो एउटा यस्तो चाहिँ कलकलाउँदो उमेरको एउटा बहिनीले आफ्नो श्रीमानलाई आधी कलेजो दिएर बचाउनु भएकोमा उहाँ लगायत उहाँको परिवार वैकुण्ठै जाला भन्दै यहाँ नर्सिङमा जागिर खानेहरूले बिचरा एउटा फ्ल्याटको भाडा तिर्नलाई समस्या छ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, एउटा एमडी गरेको एउटा डाक्टरको यहाँ तलब 76,000 मात्रै हुन्छ, त्यो पनि सरकारले 39% कर हान्छ, हान्दा 50-48 हजार हातमा पर्छ। अनि 48,000 रुपियाँ हातमा तलब लिएर बिचरा 30-35 हजारमा फ्ल्याट लिएर छोराछोरीको फिस पनि तिर्न नपुगिकन डाक्टरले आएर अपरेसन गर्छन्। डाक्टरले आएर दैनिक रूपमा चाहिँ जो सयौँको सङ्ख्यामा बिरामीहरू बचाउँछन्। अनि राज्य के भन्छ भने तैँले बिरामी मारिस्, त्यस कारणले तैँले 1 करोड रुपियाँ तिर्नुपर्छ, घर बेचेर तिर्ने बाहेक के विकल्प छ भन्नुहोस् त। भनेपछि मेडिकल फ्रेटर्निटीलाई केही वर्ष अगाडि गत 10 वर्षदेखि पहिला त मेडिकल कलेजहरूलाई हिट गरियो, डिभाइड गरेर हिट गरियो, अनि त्यस पछाडि त्यसभित्र केही डाक्टरहरू नि थिए, केही नेताहरू थिए बिहाइन्ड the cinema. त्यस पछाडि नर्सिङ कलेजहरू अधिकांश नर्सिङ कलेज 200 भन्दा बढी बन्द गरिए, त्यसमा पनि केही नेताहरू र केही मेडिकल फ्रेटर्निटीहरू लागे। अब देशभित्र अहोरात्र आफ्नो तलबले पनि फ्ल्याटको भाडा तिर्न नपुग्ने गरी डाक्टर र नर्सहरू चाहिँ अहिले चाहिँ बिहान बेलुका के खाउँ भन्ने स्थितिबाट बिरामीका निम्ति अहोरात्र खटिरहँदाखेरि बसेको बेला उहाँको वाइफलाई, म्याडमलाई मैले फोन गरेँ, तपाईँलाई हामी भेट्न चाहन्छौँ, हाम्रो परिवार भेट्न चाहन्छ, हामी त्यहीँ आउँ कि तपाईँ आउनुहुन्छ भन्दा म नेक्स्ट इयर आउँछु भन्नुभएको छ। र त्यस्ता मान्छेहरू पनि यो दुनियाँमा, यो संसारमा वास्तवमै त्यस्ता मान्छेहरू पनि छन् जसले बिरामीको निम्ति, एउटा गरिब बिरामीको निम्ति हुन सक्नेसम्म पोसिबल सबै उपायहरू अपनाएर अहोरात्र खटेर बिरामी बचाउँछन्। र यो काठमाडौँ मेडिकल कलेजको एउटा विशेषता पनि त्यही हो कि यहाँका अधिकांश 99% डाक्टर, नर्स, स्टाफ तपाईँहरू पत्याउनुहुन्न होला, यहाँ नर्सिङमा जागिर खानेहरूले बिचरा एउटा फ्ल्याटको भाडा तिर्नलाई समस्या छ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, एउटा एमडी गरेको एउटा डाक्टरको यहाँ तलब 76,000 मात्रै हुन्छ, त्यो पनि सरकारले 39% कर हान्छ, हान्दा 50-48 हजार हातमा पर्छ। अनि 48,000 रुपियाँ हातमा तलब लिएर बिचरा 30-35 हजारमा फ्ल्याट लिएर छोराछोरीको फिस पनि तिर्न नपुगिकन डाक्टरले आएर अपरेसन गर्छन्। डाक्टरले आएर दैनिक रूपमा चाहिँ जो सयौँको सङ्ख्यामा बिरामीहरू बचाउँछन्। अनि राज्य के भन्छ भने तैँले बिरामी मारिस्, त्यस कारणले तैँले 1 करोड रुपियाँ तिर्नुपर्छ, घर बेचेर तिर्ने बाहेक के विकल्प छ भन्नुहोस् त। भनेपछि मेडिकल फ्रेटर्निटीलाई केही वर्ष अगाडि गत 10 वर्षदेखि पहिला त मेडिकल कलेजहरूलाई हिट गरियो, डिभाइड गरेर हिट गरियो, अनि त्यस पछाडि त्यसभित्र केही डाक्टरहरू नि थिए, केही नेताहरू थिए बिहाइन्ड the cinema. त्यस पछाडि नर्सिङ कलेजहरू अधिकांश नर्सिङ कलेज 200 भन्दा बढी बन्द गरिए, त्यसमा पनि केही नेताहरू र केही मेडिकल फ्रेटर्निटीहरू लागे। अब देशभित्र अहोरात्र आफ्नो तलबले पनि फ्ल्याटको भाडा तिर्न नपुग्ने गरी डाक्टर र नर्सहरू चाहिँ अहिले चाहिँ बिहान बेलुका के खाउँ भन्ने स्थितिबाट बिरामीका निम्ति अहोरात्र खटिरहँदाखेरि अनि बिरामी बाइचान्स मरिहाल्यो भने अब करोड करोडको पेनल्टी हान्न थालेपछि भनेको के हो त सरकारले? यो देशको यो सरकारले भनेको के हो भने अब डाक्टर नर्सहरू यो मुलुकमा नबस, तिमीहरू भाग, हामी मात्रै बस्छौँ भने। त्यस कारणले गर्दाखेरि यो पनि पीडादायी कुरा। र यस्ता विषयहरूको पत्रकार साथीहरूले आज देशभरि अस्पतालहरू बन्द छन्। अब भरे बेलुकासम्म न्युज आउन सक्छ कति बिरामी बाटामा मरे, कति केस, कति बिचरा चाहिँ बिजोग भयो, होइन? तर यो सबैको दोषको भागीदार यो राज्य हो, अरू कोही।
अहिले मान्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको परिवारको एउटा सदस्य अथवा अहिलेको अर्थमन्त्रीको अथवा अहिलेको कुनै मन्त्रीहरूको अथवा अहिलेको गृहमन्त्रीको या कुनै मन्त्रीको या राज्यका ठुलो ओहदामा भएका पार्टीका ठुला नेताहरूको आफन्त मर्ने स्थिति भएको भए उहाँहरूले एक घन्टाभित्र यो केस मिलाउनु, तर मिलाउनु भएन। भनेपछि राज्य कति गैर जिम्मेवार छ भन्ने कुराको यो एउटा नमुना हो। र अहिले तपाईँहरूसँग हामी सँगै पार्लियामेन्ट जान्छौँ, टाइम मागेको छु आज मैले विशेष समय पाएँ भने डाक्टर साहबको यो मुद्दा आज सदनमा सशक्त ढङ्गले उठ्नेछ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै अब सबै पत्रकार साथीहरू आइदिनु भयो। अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अरू जे जे भए पनि यो एउटा यस्तो चाहिँ कलकलाउँदो उमेरको एउटा बहिनीले आफ्नो श्रीमानलाई आधी कलेजो दिएर बचाउनु भएकोमा उहाँ लगायत उहाँको परिवार वैकुण्ठै जाला भन्दै अहिले मैले आफ्नो दुई शब्दहरू यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। अङ्ग प्रत्यारोपणको एउटा स्वास्थ्य मन्त्रालयमा कमिटी हुन्छ, त्यो कमिटीको मिटिङ, इमर्जेन्सी मिटिङ कल गर्न लगाएर प्रदीप पौडेलजी आइसके पछाडि हामीलाई लाइसेन्स प्रदान गरिदिनु भयो र काठमाडौँ मेडिकल कलेजको टिम, हाम्रो म्यानेजमेन्ट, हाम्रो डाक्टर साहबहरू, नर्सेसहरू, हामी सबै यहाँ करिब करिब 2200को सङ्ख्यामा हामी यहाँ टोटल मान्छेहरू छौँ। हाम्रो तर्फबाट अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र प्रदीपजीले केही नभए पनि युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुभएको काम हाम्रो निम्ति नभएर यस्ता दूरदराजबाट आउनुभएका गरिब बिरामीहरूका निम्ति विशेषतः त्यो काम एउटा वरदान, जीवन वरदानको निर्णय थियो, त्यो सामान्य लाइसेन्सको निर्णय थिएन। त्यस कारणले तपाईँको कारणले गर्दा आज हाम्रा डडेलधुराका, त्यो पनि हाम्रो चाहिँ पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको जिल्लाको र अझ देउबा नै हुनुहुन्छ डोनर त, उहाँ फेरि शेरबहादुर दाईको ठ्याक्कै वाडाको हुनुहुँदो रहेछ। मलाई त्यति बेला गुणाकर चटो दाईले पनि भन्नुभएको थियो, अस्ति मेरो भानुजी र शेरबहादुर दाईसँग संसदीय दलमा पनि भेट भएको थियो संसदमा, त्यति बेला शेरबहादुर दाईसँग पनि यो कुरा भएको थियो डोनेसन गर्नु अगाडि मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, र भानुजीले पनि मलाई भन्नुभएको थियो। अनि मैले यो बिरामी जब आइसक्नुभयो, आइसके पश्चात मैले गुणाकर दाईलाई भने, दाई यति दूर दराजबाट तपाईँहरू आउनुभएको छ, अब तपाईँहरूसँग हामी पैसा लिँदैनौँ, लिभर ट्रान्सप्लान्ट सामान्य खर्चले हुँदैन, तपाईँहरूले यो थाहा पाइरहनुपर्छ। लिभर ट्रान्सप्लान्ट असाध्यै महँगो विधामा पर्छ। भारतमा गएर लिभर ट्रान्सप्लान्ट गर्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँ डिस्चार्ज भएर घर आइपुग्दाखेरि 40 देखि 50 लाख आइसी पर्ला, रोशन डाक्टर साहबले भन्नुहुन्छ पछि है। नेपालभित्र तपाईँले 25 लाखभन्दा कममा तपाईँ लिभर ट्रान्सप्लान्ट गर्न सक्नुहुन्न। तर बिरामी यहीँ हुनुहुन्छ, डोनर यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले पछि सोध्नुहोला। मैले सुरुमै उहाँहरूलाई भनेको थिएँ, हामी काठमाडौँ मेडिकल कलेजको गेटबाट छिरेदेखि तपाईँ डिस्चार्ज भएर निस्किन्जेल भनेको अहिलेको क्षण, अब यो गेटबाट जाउन्जेलसम्म तपाईँको इन्भेस्टिगेसन, तपाईँको अपरेसनको चार्ज, तपाईँलाई क्याबिनमा राख्दाको चार्ज, डोनरलाई रिसिभरलाई क्याबिनमा राख्दाको, आइसियुमा राख्दाको, लामो समयसम्म राख्दाको हामी कुनै पनि पैसा, सुक्को पैसा हामी लिँदैनौँ। जम्मा जम्मी तपाईँहरूले गर्ने भनेको तपाईँहरूले औषधि आफूले किन्नुहोस्, सामान आफूले लिनुहोला र विदेशबाट आउने जो डाक्टरको टिम आउनुहुन्छ उहाँहरूले लिने फिस तपाईँहरूले तिरिदिनु होला, हामीलाई तिर्न भन्दिनु होला त्यो चाहिँ भनेर हामीले भनेपछि उहाँहरूले एग्री गर्नुभयो र उहाँहरू पूर्व प्लानिङ अनुसार चाहिँ अर्को ठाउँमा ट्रान्सप्लान्टमा गइरहनु भएको थियो। उहाँहरूले हामीमाथि भरोसा पनि गर्नुभयो, विश्वास गर्नुभयो र मैले फेरि नाम लिन चाहन्छु गुणाकर दाईहरूको कारणले, भानुजीहरूको कारणले, अनि उहाँहरूले हामीलाई ट्रस्ट गर्नुभयो अनि यहाँ ट्रान्सप्लान्ट गर्नुभयो र हामी यति खुसी छौँ। हाम्रो एउटा परिवारको सदस्य, हाम्रो आफ्नै दाई, हाम्रो आफ्नै बहिनी, हाम्रो आफ्नै छोरा भाइ भतिजाहरूको ट्रान्सप्लान्ट गरेर सफल हुँदा, सफलता प्राप्त हुँदा हामीलाई जति आत्मसन्तुष्टि हुन्थ्यो र जति आनन्द आउँथ्यो, आज त्योभन्दा पनि अझ 1% बढी पर्सेन्टमै थपेर भन्ने हो भने हामीलाई 100%मा हुन्थ्यो भने पर्सेन्टमा 100 त हाइएस्टै हो, तर अझ एक थपेर भन्दा 101% हो कि हामी खुसी छौँ। र म तपाईँहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु, यो हाम्रो मात्रै कारणले, हाम्रो डाक्टरहरूको टिमको मात्रै कारणले यो सम्भव भएको होइन। म केमा विश्वास गर्छु भने तपाईँहरूको पुर्खाहरूले पूर्वजन्ममा राम्रो धर्म गर्नुभएको कारणले तपाईँहरू सही ठाउँमा पुग्नुभयो, तपाईँहरू सही ठाउँमा पुग्नुभयो। किनभने र सही टिमले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विदेशबाट पनि इन्डियाबाट एम्समा पढ्नुभएको All India Institute of Medical साइन्सको प्रडक्ट, दशौँ वर्ष के अरे चाहिँ इन्डियाको म्याक्स हस्पिटलमा सबभन्दा ठुलो ट्रान्सप्लान्ट सेन्टरमा गनिन्छ, एमोङ टप 5 नै पर्छ होला सायद इन्डियामा ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको हिसाबले, भोल्युमको हिसाबले। त्यस्तो सेन्टरमा 8-10 वर्ष काम गरेको डाक्टर साहबहरूको टोली अनि हाम्रो यस्तो राम्रो टोली, नेपालको टप टोलीको सहयोग कोअपरेसनको कारणले गर्दाखेरि आज यो लिभर ट्रान्सप्लान्ट सफल भएको छ। र हामी तपाईँहरूलाई एउटा अर्को पनि वचन दिन चाहन्छौँ, तपाईँहरूसँग हामी यो केसको अन्तिम टुङ्गो नलाग्नु, अहिले नै धेरै खुसी हुने बेला भएको छैन। अब उहाँहरू घरमा गएपछि कस्तो ठाउँमा बस्नुहुन्छ होइन, तपाईँहरूले इन्फेक्सन कन्ट्रोललाई कसरी म्यानेज गर्नुहुन्छ अनि कति सुरक्षित ढङ्गले बस्नुहुन्छ भन्ने कुराहरूमा पनि भर पर्छ होला ट्रान्सप्लान्टहरू सफल हुने कुरा लामो समयसम्म। र तपाईँहरूको आगामी दिनको यात्रामा पनि हामी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूको फलोअपमा पनि तपाईँहरूलाई हामी साथ सहयोग दिने गर्नेछौँ भन्दै मैले विशेषतः हाम्रो डाक्टरहरू, सबै डाक्टर साहबहरू धन्यवादको पात्र हुनुहुन्छ, हस्पिटल डाइरेक्टर लगायत म्यानेजमेन्टको अन्य साथीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र म विशेषतः doctor Praveen Thapa, doctor Roshan Pokharel, doctor Sagar Paudel जो यसको ट्रान्सप्लान्ट फिजिसियन हुनुहुन्छ हाम्रो, डाक्टर मोना श्रेष्ठ, मोना शर्मा जो हाम्रो एनेस्थेसियाको हेड हुनुहुन्छ, उहाँ लगायत टिम र डाक्टर विजय जो हाम्रो क्रिटिकल केयरको डिएम पनि हुनुहुन्छ, जसले आइसियुलाई ह्यान्डल गर्नुहुन्छ र उहाँको टिम। र साथसाथै एउटा यहाँ घटना घटेको थियो, कानुनी अडचनले गर्दाखेरि, कानुनी प्रब्लमले गर्दा एउटा बिरामीको अर्ग्यान निकालेर अर्को बिरामीमा राख्नुपर्ने, त्यो बेलामा चाहिँ हाम्रो एकजना न्युरो सर्जन डाक्टर साहबले हामीलाई कोअपरेट गर्नु भएन। To be honest I want to tell you, उहाँले चाहिँ कोअपरेट गर्नु भएन। उहाँले चाहिँ एउटा डाक्टरले एउटा बिरामी मऱ्यो भनेर डिक्लेयर गर्ने उहाँको नैतिक धर्म हो। र त्यति बेला जब उहाँले कोअपरेट गर्नु भएन, 5 पल्ट मैले फोन गर्दा पनि उहाँले उठाउनु भएन। हाम्रो न्युरो सर्जरीको हेड हुनुहुन्छ, म खेद व्यक्त गर्न चाहन्छु। र त्यति बेला मैले एक टेलिफोन हानेँ हाम्रो डाक्टर पारस रायमाझी सरलाई, र उहाँले एक वचन सुन्ने बित्तिकै कुदेर आएर बिरामी हेरेर जब बिरामीको ब्रेन डेड भएको छ भन्ने कुरा डिक्लेयर गरिदिनु भयो। पारस रायमाझी सर जस्ता डाक्टर साहबहरूलाई र उहाँको टिमलाई म्यानेजमेन्टको तर्फबाट, देशको तर्फबाट ती बिरामीहरू डोनर र रिसिभर परिवारहरू जसले दान गर्न चाहन्थ्यो अङ्ग, र त्यो दान गर्ने परिवार र जसले अङ्ग पाएर बाँच्यो त्यो परिवारको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। डाक्टर साहब उठिदिनुहोस्, तपाईँको नाममा ताली पड्काउन चाहन्छु। त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ एटिच्युड हो। अब मान्छे डाक्टर त हुन्छ, तर डाक्टरहरू पनि किसिम किसिमका डाक्टरहरू भेटिन्छन् नेपालमा है। एउटा चाहिँ बिरामीबाट पैसा लुट्ने होइन, आफ्नो मात्रै परिवारलाई हेर्ने, अर्को चाहिँ बिरामीका निम्ति आफू लुटिने। मैले कस्तो कस्तो केसहरू देखेको छु भने नोबल मेडिकल कलेजमा पनि गाइनोकोलोजी डिपार्टमेन्टमा एउटा बिरामीको डेथ भयो हुनको लागि त, तर ओ नेगेटिभ ब्लड चाहिने, 5-6 मिनट त म्यानेज भयो, पछि अझै ब्लड चाहियो। अपरेटिङ सर्जन आफैले आफ्नो ब्लड दिनुभयो, बिरामी मऱ्यो। आफन्तहरूले आएर ढुङ्गामुढा गरे, डाक्टर साहबहरूले, 7 जना डाक्टर साहबहरूले राजीनामा गर्नुभयो। म यो एउटा विषय जोड्न खोज्दैछु तपाईँहरूलाई, फेरि प्रेस मिट बोलाइरहनु अप्ठ्यारो हुन्छ है। अनि त्यस पछाडि उहाँले राजीनामा गर्नुभयो, मलाई बडा पीडा भयो। मैले त्यस्तो डाक्टरहरू पनि देखेको छु। मेरै बुवा, हामीसँग पैसा थिएन, हामीले भेलोर लिएर गयौँ। मेरो मित बुवाले 20,000 रुपियाँ दिनुभयो उपचारको निम्ति, 2,000 रुपियाँ चामल किन्नको निम्ति दिनुभयो। रामबहादुर बानिया हो मेरो मित बुवाको नाम। बुवाहरू 7 वर्षको हुँदा मित लाउनु भएको छ। अनि म रुँदै रुँदै पहिलोचोटि सानोमा 16-17 वर्षको उमेरमा भेलोर बुवालाई लिएर गएँ। त्यति बेला त्यहाँ डाक्टर सुनिल अग्रवाल भन्ने न्युरोमा हुनुहुन्थ्यो। एबी मालफर्मेसन भनेर उनीहरूले डिक्लेयर गर्यो, आर्ट्रीमा अब खराब चिज रहेछ। अनि हामी जब गरिब छौँ भन्ने थाहा भयो सिएमसी भेलोरमा उहाँले हाम्रो बुवालाई फ्रीमा निःशुल्क रूपमा ट्रिटमेन्ट गरिदिनु भयो। आज उहाँ डाक्टर साहब हुनुहुन्न, उहाँ एक्सिडेन्ट परेर एक्सपायर हुनुभयो। मैले भर्खर 2 हप्ता अगाडि पनि भेलोरको एकजना न्युरो सर्जन आउनुभएको थियो, उहाँ।